안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन हब प्राली उर्लाबारीद्वारा सञ्चालित यस कोरियन भाषा कक्षामा यहाँहरूलाई आज पनि हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरू, तपाईँहरू पढ्दै हुनुहुन्छ नयाँ परिमार्जित पाठ्यक्रम र तपाईँहरू हुनुहुन्छ लर्न कोरियन विथ युट्युब च्यानलमा। र यो युट्युब च्यानललाई यहाँहरूले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। पहिलादेखि नै हेर्दै आइराख्नु भएको छ हैन, अनि सब्सक्राइब पनि गरिसक्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको कक्षा पनि सुरु गर्न गइरहेको छु। र आजको कक्षा चाहिँ हाम्रो 21일과 छ हैन, 21 पाठ, जहाँ चाहिँ 병원 अस्पताल, 병원 भनेको अस्पताल, अस्पताल सम्बन्धी हामी अध्ययन गर्न गइरहेको छौँ। अब यहाँ अस्पताल सम्बन्धीमा चाहिँ के के कुराहरू छ हामी हेर्छौँ। सबैभन्दा पहिला यहाँ सानो दुई लाइनको कुराकानी, छोटो कुराकानी हुन्छ, त्यो कुरा हामी हेर्छौँ। मोगी नमु आफायो भन्न भनेको छ है। मोगी नमु आफायो भनेको चाहिँ घाँटी ज्यादै दुखेको छ अथवा घाँटी ज्यादै दुख्छ भन्ने अर्थ राख्छ है यसले चाहिँ। मोगी नमु आफायो। मोगी आफुम्यन मारुल मानी हाजी मासेयो। मोगी आफुम्यन मारुल मानी हाजी मासेयो। घाँटी दुख्यो भने यो म्यन उम्यन, म्यन अथवा उम्यन भन्ने व्याकरण पढ्दै रहेछौँ हामी यहाँ है। म्यन अथवा उम्यन, आफुदा दुख्नु, आफू म्यन भनौँ भने दुख्यो भने मारुल मानी हाजी मासेयो। माल कुरा, माल हादा कुराकानी गर्नु, मारुल मानी हादा भनेको चाहिँ कुरा धेरै गर्नु, मारुल मानी हाजी मासेयो, जी मासेयो भन्ने छ। हादा मारुल हादा कुराकानी गर्नु, मारुल हाजी मासेयो जी मासेयो भने चाहिँ नगर्नुहोस् भन्ने यही कुराहरू हामी यहाँ अध्ययन गर्न जाँदैछौँ। अब सबैभन्दा पहिला हामी मुनपबमा हेरौँ व्याकरणमा म्यन अथवा उम्यन भनेको यो भने भन्ने अर्थ दिन्छ यसले। अनि जी मासेयो भनेको चाहिँ नगर्नुहोस्, कुनै कुरा निषेध गर्दा है, हामीले अनुरोध गर्दाखेरि सेयो उसेयो, भिएसटीमा सेयो उसेयो, नेपालीमा धातुमा नुहोस् भनेर अनुरोध गरिन्छ। तर त्यही कुरालाई हामीले नकारात्मक अनुरोध गर्दाखेरि जी मासेयो गरेर गरिन्छ भनेको नगर्नुहोस्, नखानुहोस् भन्ने अर्थ राख्छ है त्यसले चाहिँ। अब अहिमा चाहिँ हामी अहिमा भोकाबुलरीमा चाहिँ छप्सु मित, छप्सु भनेको चाहिँ दर्ता है, छप्सु भनेको दर्ता, छप्सु मित भनेको चाहिँ दर्ता र अथवा दर्ता तथा छिल्यो ख्वाल्यन भनेको चाहिँ उपचारसँग सम्बन्धित, उपचार सम्बन्धित शब्द अभिलमा सिन्छे मित छङसाङ ख्वाल्यन अभि, छङसाङ भनेको चाहिँ लक्षण, सिन्छे भनेको शरीर र शरीर र लक्षण, रोगका लक्षणहरू सम्बन्धित शब्द यो हामी अध्ययन गर्छौँ भनेदेखि मुनहुवा छङ्गोमा चाहिँ हनगुगे उइरो छेगे भनेको, छेगे भनेको सिस्टम अथवा प्रणाली है, उइरो छेगे भनेको चाहिँ उपचार प्रणाली हैन, मेडिकल सिस्टम अथवा उपचार प्रणाली, कोरियाको उपचार प्रणाली, कोरियाको उपचार को चाहिँ सिस्टम कस्तो हुन्छ त्यो कुराहरू हामी हेर्छौँ। अब हामी हाक्सुक मोक्फ्यो पठन पाठनको उद्देश्य के रहेछ त्यो पनि हेरिहालौँ त। 병원 접수에 필요한 표현을 사용할 수 있다 भनेर भनेको छ है। अस्पताल दर्तामा आवश्यक हुने अभिव्यक्तिलाई प्रयोग गर्न सकिन्छ। 병원 접수, 병원 접수 भनेको अस्पताल दर्ता हैन, ए फिरिवान दर्तामा आवश्यक हुने अभिव्यक्तिलाई प्रयोग गर्न सकिन्छ। त्यसै गरी 증상에 대해 묻고 대답할 수 있다। लक्षणको बारेमा, ए थेहे बारेमा, ए थे भनेको को बारेमा है, 증상에 대해 लक्षणको बारेमा मुतको सोधेर थेदा सुइता उत्तर दिन सकिन्छ। अब हामी यसको अहितिर जाउँ। छप्सुमित छिल्यो ख्वाल्यान अभिमा हेरौँ त के छ। सबैभन्दा पहिला अस्पतालमा जाँदाखेरि हामीले दर्ता गर्नुपर्छ है।
हामी पनि अस्पतालमा यता गयौँ भने पुर्जी काट्ने भनेर भन्छौँ। पहिला चाहिँ हामीले दर्ता गर्नुपर्छ, त्यसलाई दर्ता गर्ने भनेको है, एउटा पुर्जी काटिन्छ। त्यसै गरी यहाँ छप्सु हादा भनेको चाहिँ दर्ता गर्नु अथवा छप्सु रोल हादा है, दर्ता गर्दैछ, रजिस्टर गर्नु पर्यो। त्यस पछाडि खिदारिदा पर्खिनु पर्यो, आफ्नो पालो पर्खिनु पर्यो, मान्छे धेरै हुन सक्छन् है। अनि त्यस पछाडि सबैभन्दा पहिला डक्टरले नर्सले छेउनुल छेदा भनेको नर्सले तपाईँको टेम्परेचर, बडीको टेम्परेचर नाप्छ है। अब छे भनौँ भने सिन्छे है, सिन्छे भनेको चाहिँ शरीर है, सिन्छे भनेको शरीर। अनि हामीले अर्को ओन्दो, ओन्दो भन्ने पनि पढेको थियौँ है, शरीर। अनि ओन्दो भन्ने पनि पढेका थियौँ है, ओन्दो, ओन्दो, ओन्दो भनेको चाहिँ तापक्रम, तापक्रम है। शरीरको तापक्रम भनेर भन्नु पर्यो भने, शरीरको तापक्रम भनेर भन्नु पर्यो भने हामीले के भन्नुपर्छ त भनेर भन्दाखेरि अब यहाँनिर छे भनेको शरीर भएछ, ओन भनौँ भने तापक्रम है। अब छेओन भनौँ भने चाहिँ के हुँदो रहेछ, छेओन भनौँ भने चाहिँ शरीरको तापक्रम है, बडी टेम्परेचर भनेको शरीरको तापक्रम, शरीरको तापक्रमलाई चाहिँ के भन्दो रहेछ, छेओन भन्दो रहेछ है, हो छेओन भन्दो रहेछ। अब फेरि बाहिरको तापक्रमलाई चाहिँ खिओन भन्न भनिन्छ है, खिओन भन्न भनिन्छ। खी भनेको चाहिँ हैन यो खोङ्गी भनेर हामीले पढेका छौँ, खोङ्गी भनेको हावा, हावा है। अब यो हावाको चाहिँ यहाँनिर सबै यो अगाडिकोमा पनि हामीले हेर्दाखेरि पछाडिको कुरा जोडिएको थियो होइन, यहाँ सिन्छे भन्ने जोडिएको थियो होइन त, यहाँ सिन्छे भन्ने जोडिएको थियो, यहाँ चाहिँ खी जोडियो अनि खी ओन, यो खी आयो अनि यताको ओन आयो है। यो चाहिँ के भयो त भन्दाखेरि वायुमण्डलको तापक्रम है, वायुमण्डलको तापक्रमलाई चाहिँ खिओन भनेर भन्दो रहेछ। यो कुरा ख्याल गरिराख्नु है, तापक्रम मात्रै भनेर भएन, तापक्रम मात्रै भन्नलाई त ओन्दो भन्दा भयो, तर शरीरको तापक्रम हो कि वायुमण्डलको तापक्रम हो त्यो कुरा छुट्याउनलाई चाहिँ छेओन अनि खिओन भनेर छुट्याइन्छ है। खिओन भनौँ भने वायुमण्डलको तापक्रम, छेओन भनौँ भने शरीरको तापक्रम। अब छेदा भनेको त नाप्नु भनेर तपाईँले योभन्दा अगाडि पनि पढिसक्नु भएकै होला होइन, छेदा, छेदा नाप्नु, छेउनुल छेदा भनेको शरीरको तापक्रम नाप्नु, बडी टेम्परेचर। अब प्रायतिर कोरियामा चाहिँ यस्तो खालको साधन हुन्छ होइन, टेम्परेचर ताप्ने, नाप्ने। अब नेपालमा चाहिँ प्राय गरी थर्मोमिटरलाई फेरि तपाईँलाई ओन्दोगे भन्छ, त्यो कुरा पनि मैले लेखिदिइहाल्छु है। अब यो के हो त भन्दाखेरि ओन्दो भनेको तापक्रम, ओन, ओन्दो, ओन, अनि ओन्दोगे है, ओन्दो भनेको तापक्रम, यहाँनिर ओन्दो, ओन्दो होइन, अनि ओन्दो अनि गे लागेपछि के भयो त भन्दा खिगे भनेपछि ओन्दो भनेको तापक्रम, तापक्रम मेसिन भन्न भनेको तापक्रम नाप्ने मेसिनलाई चाहिँ ओन्दोगे भन्न भनिन्छ है। अब ओन्दोगेले नापिन्छ, तर वहाँनिर चाहिँ ओन्दोगे यो टाइपको हुन्छ है, यसो गरेर तपाईँको निधारतिर टाउको अनुहारतिर देखाइदिन्छ, यहाँनिर तापक्रम आउँछ। हेर्नुहोस् यस्तो यस्तो खालको सामानहरू हुन्छ होइन। अब त्यस पछाडि छिर्योरुल हादा भनेको उपचार गर्नु, ए छिल्योरुल हादा रहेछ है। हुन चाहिँ छिर्यो पनि उपचार हो, छिल्यो र छिर्योमा अलिकति फरक चाहिँ छ। यो चाहिँ तपाईँको मेडिकल इक्जामिनेसन पनि हुन्छ। यसमा डक्टरले यहाँ स्टेथोस्कोपहरू लगाएर अथवा विभिन्न कुराहरू हेर्दैछ, यसलाई चाहिँ छिल्यो भनिन्छ है, छिल्यो भनिन्छ। अब उसले सबै कुरा जाँच्दैछ, जाँच्दै गर्दाखेरि यो चाहिँ लेखाइमा छिन्रियो भए पनि लेखाइमा छिन्रियो भए पनि यसलाई छिल्यो भनेर भन्नुपर्छ है, छिल्यो भनेर भनिन्छ, छिल्यो है, छिल्यो। छिल्यो रुल हादा भनेको डक्टरले उपचार गर्नलाई चाहिँ छिल्यो रुल हादा हुन्छ, डक्टरको साइडबाट उसले उपचार गर्ने। अब हामीले उपचार प्राप्त गरिन्छ, त्यो भएर हामीले चाहिँ छिलियो रुल फात्ता भन्नुपर्छ है, हामीले चाहिँ उपचार प्राप्त गर्ने हो अनि छिलियो रुल फात्ता भनेर भनिन्छ है। अब हाम्रो साइडबाट चाहिँ हामीले छिलियो रुल फात्ता, डक्टरको साइडबाट चाहिँ छिलियो रुल हादा है। यो उपचार गर्नु, यो चाहिँ उपचार प्राप्त गर्नु है, हामीले चाहिँ प्राप्त गर्ने हो नि त। अब फेरि हामी आफै डक्टर छौँ भने चाहिँ र अरूलाई उपचार गरियो भने चाहिँ फेरि छिलियो रुल हादा हुन्छ है। अब यहाँनिर फेरि हेरौँ, छिरियो रुल हादा, छिरियो रुल फात्ता, यो चाहिँ फेरि उपचार गरेको है। त्यो चाहिँ चेक जाँच गरेर यो चाहिँ खास गरी तपाईको के भन्दाखेरि यो चाहिँ छिनछाल भनेको चाहिँ मेडिकल एक्जामिनेसन गर्नु है, छिनछाल, छिनछाल है, छिनछाल भनेको चाहिँ छिनछाल आधा भनेको चाहिँ मेडिकल एक्जामिनेसन टेस्ट गर्नु हैन, मेडिकल चेकअप गर्नु भन्ने हुन्छ। अनि यता फेरि छिर्यो आधा भनेको उपचार गर्नु, छिर्यो आधा भनेको उपचार गर्नु। अब यही दुईटालाई मिसाउँदाखेरि चाहिँ फेरि यो दुईटा प्लस गर्दाखेरि चाहिँ छिल्यो भयो भनेपछि उपचार यो मेडिकल चेकअप मात्रै गरेर भएन, यो चाहिँ सुरुदेखिको केस भयो है। सुरुदेखिको केसमा चाहिँ जस्तो तपाईको कुनै पनि मान्छे उपचार रोग के लागेको छ त्यो चाहिँ तपाईको के गर्छ त भन्दाखेरि चेकअप पनि गराउँछ अनि उपचार पनि गराउँछ भन्दाखेरि छिल्यो भयो। छिर्यो भनेको चाहिँ यो चाहिँ फलोअपमा गए जस्तो हो क्या, रोग पत्ता लागिसकेर छ तर उपचार गरिराख्नुपर्छ नि त लामो समय, त्यसलाई चाहिँ छिर्यो भयो। छिल्यो भने चाहिँ समग्र कुरालाई जनाउँछ है छिल्योले चाहिँ। यहाँ चाहिँ उपचार गर्दैछ, यो नर्सले उपचार गर्दै उसले रोग पत्ता लगाइसकेको छ अनि उपचार गर्दैछ। छिर्योहरू हादा नर्सले गर्दैछ हो, नर्सको साइडबाट छिर्यो हादा। अब यो बिरामीको वान्जा भन्छ, बिरामीकोबाट छिर्यो फात्ता उसले चाहिँ उपचार प्राप्त गर्दैछ। एक्सरे चिक्ता भनेको एक्सरे खिच्नु भनेको है, एक्सरेमा पनि चिक्ता हुँदो रहेछ। भोलि तपाईँलाई खन्किनुमा आउँछ साजिन एक्सरे होइन, अनि फुरेसु, अनि तपाईँलाई अर्को चिक्ता भनेको अरू केमा आउँछ भन्दाखेरि थोजाङुल चिक्ता पनि हुन्छ है, छाप हान्नु हो, त्यस्तरी दिएर तपाईँलाई आउन सक्छ है। त्यो कुराहरू पनि ख्याल गर्नुहोस्। अब एक्सरे चिक्ता भनेको एक्सरे खिच्दैछ, एक्सरे होइन, एक्सरे भनेको तपाईँ थाहा पाइहाल्नुहुन्छ। छुसारुल नोत्था भनेको सुई लगाउनु, यो नर्सको साइडबाट चाहिँ नर्सले लगाउनु भन्दा चाहिँ नोत्था हुन्छ है। अब उसले चाहिँ के गर्छ, छुसारुल मात्ता हुन्छ, उसलाई चाहिँ लागेको हो नि त, उसलाई चाहिँ लागेको हो, केही कुराले लाग्नुलाई मात्ता भन्छ क्या। मात्ताको अर्थ चाहिँ धेरै नै हुन्छ, अब मिल्नु पनि हुन्छ होइन, केही कुराले लाग्नु पनि हुन्छ, पिटाइ खानु, गालामा पिटाइ खानुहरू भन्ने पनि अर्थ लाग्छ। अब सुसुरो लाता भनेको चाहिँ के हो, अपरेसन गर्नु ल। अब डक्टरले अपरेसन गर्यो, यो त बिरामी भयो होइन, उसले डक्टरले अपरेसन गर्यो सुसुल आधा हुन्छ। सुसुल फात्ता भनौँ भने चाहिँ बिरामीले उपचार के अरे सुसुल फात्ता हुन्छ, हामीले चाहिँ के हुन्छ अपरेसन प्राप्त गर्ने हो है, डक्टरले गर्ने। अब तर हाम्रो नेपाली भाषामा के भन्नुहुन्छ, अपरेसन गरेर आएँ भनेर भन्छ होइन, आफै चाहिँ तपाईँको के अरे डक्टर जस्तो आफूले गरेको पो त, आफूले तपाईँको अपरेसन गरियो भने सुसुरो हादा भन्न मिल्छ आफूले गरियो भने। तर डक्टरले गर्छ अनि हामीमाथि चाहिँ अपरेसन गरिएको हो, हामीमाथि चाहिँ गरिएको हो भने हामीले फेरि सुसुरुल फात्ता भन्नुपर्छ। यहाँनिर चाहिँ तपाईँहरू कन्फ्युज हुनु भएन है, यो कुरामा चाहिँ तपाईँले ख्याल गर्नु पर्यो। यहाँनिर हेर्नु है, यहाँनिर यो मान्छेको पेट चिरेको छ है, हेर्नुहोस्, यो मान्छेको अपरेसन गरेको छ, शल्यक्रिया गरेको छ, चिरफार गरेको छ है सर्जनले। अनि यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ यो मान्छेले चाहिँ के भन्छ, छनन सुसुरुल फादास भनेर भन्छ है, होइन, छेगा सुसुरुल फादास भन्छ, मैले अपरेसन पाएँ। डक्टरले के भन्छ, सुसुरुल हेस्स भन्न भन्छ, उसले हेस्स हो भन्न भन्छ है, त्यो फरक छ। अब हामी अर्कोमा जाउँ। यो चाहिँ के रहेछ त भन्दाखेरि छबाङ्गुल हादा छबाङ्गुल फात्ताला। अब डक्टरले के गर्छ, सिफारिस गर्छ, हामीले के गर्छौँ त सिफारिस प्राप्त गर्छौँ। अब छबाङ आधा भनेको के छ त भन्न भन्दाखेरि यो चाहिँ खास गरी छबाङ आधा भनेको चाहिँ सिफारिस गर्नु, तर यो फेरि तपाईँले यो छबाङ आधा भनेको चाहिँ सिफारिस गर्नु, तर यो चाहिँ खास गरी सिफारिस गर्नुभन्दा पनि हामीले प्रेसक्राइब गर्नु भनेर बुझौँ है। प्रेसक्राइब है, यहाँनिर प्रेसक्राइब गर्नु। डक्टरले यो यो औषधि खाऊ भनेर सिफारिस गरेको हुन्छ, प्रेसक्राइब गरेको हुन्छ, प्रेस्क्रिप्सन कागजमा उसले प्रेसक्राइब गरिदिन्छ क्या। जस्तो कि तपाईँले अब त्यो डक्टरी अक्षरबाट यस्तो आरे यस्तो लेखेर होइन, अनि त्यहाँदेखि पारासिटामोल लेख भने यस्तो यस्तो गरेर अनि यति एमजीको भनेर यस्तो लेखिदिएको हुन्छ नि, त्यो भनेको चाहिँ के हो भन्दाखेरि त्यो प्रेसक्राइब गरेको हुन त डक्टरको बुझिँदैन, यस्तै नबुझिने खालको कोरेको मात्रै हुन्छ। प्यारासिटामोल लेखेर पिएआर लेखेर के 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 लेखेर गरिदिएको हुन्छ, त्यस्तो खालको हुन्छ, त्यसलाई प्रेस्क्रिप्सन भन्छ। अन्त प्रेस्क्रिप्सन कागज हुन्छ जुन औषधि लेखिदिएको है, हो। त्यो कागज प्रेसक्राइब गर्नु अथवा त्यो सिफारिस गर्नु, यो औषधि खानु भनेर सिफारिस गर्नुलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि छबाङुल हादा भन्नु हुँदो रहेछ है। छबाङुल हादा भनेको प्रेसक्राइब गर्नु अथवा सिफारिस गर्नु, यो औषधि खानु भनेर उसले सिफारिस गरिदिएको कागज अथवा प्रेसक्राइब गरिदिएको कागजलाई चाहिँ उनीहरूले प्रेस्क्रिप्सन भन्छ। अब यो चाहिँ प्रेसक्राइब गर्नु हो क्या, अथवा सिफारिस गर्नु, औषधि खानुको लागि सिफारिस गर्नु। अब हामीले चाहिँ के हुन्छ, त्यो सिफारिस चाहिँ हामीले प्राप्त गरिन्छ, अनि त्यो भएर सिफारिस प्राप्त गर्नु। हामीले चाहिँ छबाङुल फात्ता हुन्छ, डक्टरले के गर्छ, छबाङुल हादा गर्छ है। यो कुरामा ख्याल, यो औषधि खानु भनेर त्यस्तो हुन्छ। याक भनेको मेडिसिन होइन, औषधि। याक भनेको झन्डै पनि हुन्छ हुन चाहिँ, तर यहाँनिर हामीले झन्डै भन्ने अर्थ लगाइँदैन, यहाँ औषधि है। प्राय गरी औषधि चाहिँ यस्तो हुन्छ, कस्तो हुन्छ त भन्दाखेरि हेर्नु है, यस्तो खालको एउटा प्लास्टिकभित्र औषधिहरू राखिदिएको हुन्छ है। विभिन्न खालको औषधि यहाँ त्यो 4-5 वटा औषधि राखिदिएको हुन्छ। एकचोटि खाने औषधिहरू सबै एउटा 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 प्याकेटभित्र हुन्छ, एउटा प्याकेटभित्र हुन्छ फुटाउने होइन। जस्तो कि अब हामी यता हुँदै यसो हेर्दाखेरि तपाईँलाई त्यो सुपारीहरू के के राखेर प्लास्टिकमा प्याक गरेर यसो लामो लामो बनाएको हुन्छ नि होइन, हो त्यस्तै खालको यो लामो हुन्छ। यो त एउटा मात्रै देखायो यहाँनिर है। अब यहाँनिर पनि यस्तै हुन्छ यो है, यस्तो यस्तो हुन्छ। अनि फेरि यहाँनिर यस्तो हुन्छ, अनि यहाँनिर के लेखेको हुन्छ, यहाँ आछिम लेखेको हुन्छ, यहाँ छमसिम, यहाँ छन्यक भनेर लेखेको हुन्छ है। अनि त्यहाँ डेट पनि लेखिदिएको हुन्छ। तपाईँ हस्पिटलमा भर्ना भएर डिस्चार्ज हुनुभएको छ भने तपाईँको त्यहाँ नाम पनि लेखिदिएको हुन्छ, त्यस्तो खालको हुन्छ। याक भनेको औषधि। अनि यहाँनिर औषधि चाहिँ धेरै खालको हुन्छ, कुनै ग्यास्ट्रिक होला, कुनै तपाईँको के अरे एन्टिबायोटिक होला, कुनै तपाईँको होइन विभिन्न खालको औषधिहरू हुन्छ क्या, कुनै छिन्तोङ चाहिँ दुखाइ कम गर्ने होला, विभिन्न खालको औषधिहरू राखिदिएको हुन्छ है। एकैवटै उसमा धेरैवटा राखिदिएको हुन्छ, एकैचोटि खाने उहाँ चाहिँ। यहाँ चाहिँ अब छुट्टा छुट्टै हुन्छ, त्यहाँबाट निकाल्दै खायो, फेरि अर्कोबाट निकाल्दै खायो, फेरि अर्कोबाट निकाल्दै खानुपर्छ भने यहाँ चाहिँ एउटा यस्तो च्यात्ने एकैचोटि खाने हो, त्यस्तो हुन्छ। अब सिनबुन्चुङ भनेको चाहिँ परिचय पत्र है। सिनबुन भनेको परिचय होइन, पहिचान अथवा परिचय, जुङ भनेको कागज पत्र भन्ने बुझिन्छ। सिनबुन्चुङ भनेको परिचय पत्र। यहाँ चाहिँ वैगुगिन थुङनोकचुङ देखाएको छ। तर हामीले के चाहिँ बुझ्नुपर्छ त भन्दाखेरि सिनबुन्चुङ भनेको वैगुगिन थुङनोकचुङ मात्र होइन है भनेर बुझ्नुपर्छ। तपाईँको परिचय गराउने कुनै पनि कागज चाहिँ सिनबुन्चुङ हुनसक्छ है। अब जस्तो तपाईँको एउटा विदेशी परिचय पत्र पनि हुनसक्छ, पासपोर्ट पनि हुनसक्छ होइन, अथवा मतदाता परिचय पत्र नेपालमा त्यो पनि हुनसक्छ, अनि लाइसेन्स पनि हुनसक्छ। अब विभिन्न कुराहरू सिनमुन्चुङ हुनसक्छ। वैगुगिन थुङनोकचुङ वैगुगिन थुङनोकचुङ भन्नु बित्तिकै हामीले सिनमुन्चुङ भन्नु बित्तिकै यो मात्रै हो भनेर बुझ्नु चाहिँ हुन्न है। तपाईँको परिचय दिने, तपाईँ फल्ना हो है भनेर तपाईँलाई पहिचान गराउने कुनै पनि कागजपत्र सिनमुन्चुङ हुन सक्छ है। तर यहाँ चाहिँ विदेशी दर्तापत्र दिएको छ। यो चाहिँ तपाईँको यस्तो खालको कार्ड हुन्छ है। यो कार्ड चाहिँ तपाईँको विदेशी परिचय पत्र हो। यो आइडी कार्ड भइसकेपछि, बनाइसकेपछि यो तपाईँको गएको 90 दिनभित्रमा चाहिँ अनिवार्य बनाउनै पर्छ। गएको भोलिपल्ट पनि कम्पनीले बनाइदिन सक्छ, पर्सिपल्ट पनि बनाइदिन सक्छ। यसको म्याद भनेको चाहिँ 3 महिनासम्म हुन्छ। 3 महिनादेखि उता बनाउनु भयो भने चाहिँ तपाईँको फुलबब छेरू हुन्छ है, अवैधानिक बसाइ हुन्छ। र तपाईँ नेपालै फर्किनु नपरे पनि तपाईँले फाइन चाहिँ तिर्नुपर्ने हुन्छ, फेरि तपाईँलाई फर्गुम लाग्छ है। यो वैगुगिन थुङनोकचुङ चाहिँ तपाईँको आइडी कार्ड हो। जस्तो साउदी कतारतिर बस्नेहरूले चाहिँ अकामा भनेर भन्दो रहेछ, सेम यो अकामाको काम गर्छ है यसले चाहिँ। हो विदेशी परिचय पत्र होइन, विदेशी दर्ता कार्ड भनौँ, दर्ता कार्ड। अनि छबाङजन भनेको चाहिँ प्रेस्क्रिप्सन, यी डक्टरले लेखिदिएको होइन, तपाईँलाई लेख्छ नि त होइन। अब यहाँनिर के लेख्छ त भन्दाखेरि डक्टरले आएर अनि त्यस पछाडि फ्लेग जोन भनेर यसरी फ्लेग जोन अनि यति एमजीको अनि 2DS अथवा के भनेर यस्तो के के लेखेको हुन्छ, 2D अथवा BD भनेर लेखेको हुन्छ होइन। अब के के उसको त कोडहरू हुन्छ क्या, एक दिनमा एउटा खाने, दुई दिनमा दुईवटा खाने होइन, BD TD अब 3 दिनको लागि 4 दिनको लागि भनेर लेखेको हुन्छ। अनि त्यस पछाडि यस्तो खालको लेखेको चाहिँ तपाईँको के हो त, फ्लेक्जन लेखेको हुन्छ, प्यारासिटामोल लेखेको हुन्छ, अनि एन्टिबायोटिकहरूको के के नामहरू हुन्छ हैन। हो त्यस्तो खालको यो जुन लेखेको डाक्टरले लेखेको हुन्छ यो औषधि खानु भनेर, त्यसलाई चाहिँ छबाङजन भन्न भन्छ है, छबाङजन भन्छ। ल अब यो चाहिँ तपाईको भयो है। अब छही भनेको चाहिँ हामी भनेको अथवा हाम्रो भनेर भनेको, छही भनेको हामी अथवा हाम्रो, हम्बल फर्म अफ उरी, उही अथवा आवर भनेको हो, हामी अथवा हाम्रो। हम्बल फर्म भनेको एकदम अनोरिफिक फर्म, आदरार्थी कसको उरी। तपाईले उरी भन्ने ठाउँमा छही प्रयोग गर्नुपर्छ। कस्तो ठाउँमा भन्दाखेरि तपाई ठुलो मान्छेसँग बोल्दै हुनुहुन्छ है, ठुलो मान्छेसँग बोल्दै हुनुहुन्छ भने तपाईले उरीको ठाउँमा छही भनेर प्रयोग गर्नुहोस् है, त्यो राम्रो सुनिन्छ, राम्रो हो। छौम भनेको फर्स्ट टाइम, छनुवा भन्नु भनेको फोन नम्बर, फोजा भनेको चाहिँ के हो, संरक्षक भन्नु भनेको, फोहो भनेको संरक्षण गर्नु हो हैन, अनि जा भनेको मान्छे, संरक्षक अथवा गार्जेन। सबैको गार्जेन त संरक्षक हुन्छ, त्यो भएर हामीले गार्जेन भनेर भन्दा पनि हुन्छ हैन। एउटा मान्छेको संरक्षक को हुन्छ, उसको गार्जेन हुन्छ हैन, उसको फ्यामिली हुन्छ। हो भनेको सुरक्षा गर्नु हो, सुरक्षा गर्ने मान्छे अथवा गार्जेन भन्दा। छिल्योसिल भनेको उपचार गर्ने कोठा, उपचार गर्ने कोठालाई छिल्योसिल भनिन्छ। फुरुदा भनेको बोलाउनु, अब अर्को चाहिँ गीत गाउनु भन्ने अर्थ पनि लाग्छ है, तर यहाँनिर चाहिँ टु कल भनेर लेखेको छ, बोलाउनु। खुरिमुल फोको फोगिवा खाची थेवारुल वानसँग आसे हो, वाङमिन सिनुन मोल हागो इस्सयो हो, छिल्योरुल फातको इस्सयो, यसले त पाइरहेछ नि त वाङमिनले त, उइसा भएको उइसा निमी मोल हागो इस्सयो भन भनेको भए चाहिँ फेरि छिरेरुल हागो इस्सयो हुन्थ्यो। खाल्लो सिनुन मोल हागो इस्सयो हो, छपसुरो लागो इस्सयो, दर्ता गर्दैछ। थिल्लोबा सिनुन मोल हागो इस्सयो, थिल्लोबा, यो थिल्लोबा छुसारुल मागको इस्सयो गर्नुहोस्, यसमा छुसारुल नोखो इस्सयो नगर्नुहोस्। अब खानो सागा मोल हागो इस्सयो भनेको भए चाहिँ फेरि छुसारुल नोखो इस्सयो। आजिजा सिनुन मोल हागो इस्सयो, मोल हागो इस्सयो, एक्सुरे चिक्को इस्सयो। ल अब हामी जाउँ मुनपबमा म्यान उम्यान। यो चाहिँ शर्त, यसले चाहिँ यस्तो गर्यो भने यस्तो हैन, यस्तो गर्यो भने यस्तो। ल म्यान उम्यान नुन थोङसा हेङुसाए पुच्छ आफे न्योङी थुइ न्योङे थ्यान छोक्कन इना खाजङ इमुल नाथानेन्दा भनेको म्यान उम्यान चाहिँ क्रिया विशेषणमा जोडिएर अगाडिको विषयवस्तुले पछाडिको विषयवस्तुको बारेमा शर्त अथवा खाजङ इमुल नाथानेन्दा भनेको एजम्सन, अनुमान लाई चाहिँ जनाउँछ अरे है। ल अब फाचिम छ उम्यान, यो त थाहा भएकै कुरा हो तपाईहरुलाई हैन, यो हामीले बेसिकमै यस्ता कुराहरू पढिसकेका हुन्छौँ। फाचिम छ उम्यान, मक्ता मगुम्यान, फाचिम छैन अथवा ल फाचिम छ म्यान गर्नुपर्छ। यसमा चाहिँ ल थाल्लाक हुँदैन, अट्दैन। साल्दा छ ल नअटाइकन सालम्यान गर्नुपर्छ। यो सजिलो रहेछ है। ल सिगानी इसुम्यान खोङनेस छुक्कु हे हो। सिगानी इसुम्यान समय भयो भने शर्त आयो नि त हैन, भने के भनेको छ, अगाडिको विषय चाहिँ पछाडिको विषयको बारेमा शर्त बन्छ। सिगानी इसुम्यान या उम्यान लागो, समय भयो भने खोङनेस छुक्कु हे हो, पार्कमा फुटबल खेल्छु। अब के भयो त भन्दाखेरि अगाडिको विषयवस्तु चाहिँ पछाडिको विषयवस्तुको शर्त बन्छ। पछाडिको विषयवस्तु फुटबल खेल्छु भनेर भन, तर समय भयो भने आजिजासी छनुवा बनोरुल आलम्यान खार्च चुस्यो, आजिजाजीको फोन नम्बर थाहा छ भने आल्दा भनेको थाहा हुनु। अब यसमा चाहिँ ल नहटिकन आलम्यान लाग्छ है, अगाडि यहाँनिर सालम्यान भयो नि त, मान्दोलम्यान, ल नहटिकन। ल आजिजासी छनुवा बनोरुल आलम्यान खारिच चुस्यो, आजिजाजीको फोन नम्बर थाहा छ भने सिकाइदिनुहोस्, भनिदिनुहोस् भनेको है। 한국에 가면 कोरिया गयो भने मोल हागो सिफयो के गर्न चाहनुहुन्छ?
한국 회사에서 일하고 싶어요. कोरियन कम्पनीमा काम गर्न चाहन्छु है। उत्तर पनि दिएको रहेछ। 한국에 가면 뭘 하고 있어요? के गर्न ए 뭘 하고 싶어요? के गर्न चाहनुहुन्छ? अनि 한국 회사에서 일하고 싶어요. शर्त है, शर्त। त्यसो भने यहाँ तलको पनि हेरिहालौँ नि त ल। अब 알맞은 것을 골라 보기와 같이 문장을 완성하세요. 받다, 불다, 도착하다, 피곤하다. यहाँनिर केही भर्बहरू क्रियाहरू दिएको चाहिँ यसमा म्यान उम्यान लाउने है। यसलाई फात्तालाई म्यान उम्यान लगायो भने फादु म्यान हुन्छ है, फादु म्यान हुन्छ, फादु म्यान हुन्छ। यो त तपाईँलाई थाहा छ होइन। फुल्दा छ भने ल यसमा त फुलम्यान नै हुन्छ, किन भन्दाखेरि ल फाचीमा आयो भने म्यान लाग्छ, ल नहटिकन। अब भर्खरै हेऱ्यौँ तोछाक हादालाई चाहिँ तोछाक हाम्यान गर्नु पर्यो है, भनेको पुग्यो भने होइन। अनि फिगोन हादामा चाहिँ फिगोन हाम्यान, सबैमा हामीले हाम्यान म्यान उम्यान लगाउने है, म्यान उम्यान लगाउने। अब फोगीमा हेरौँ, फिगोन हाम्यान चोमसुसे हो भन्न भनेको छ। किन भन्दाखेरि यहाँनिर फिगोन हादा थियो, यसको हामीले बनाएछौँ ल। यहाँ चाहिँ फिगोन हादा लगाएर छोमसुइसे हो, अलिकति आराम गर्नुहोस्, यसो आराम गर्नुहोस्, थकित हुनुभयो भने यसो आराम गर्नुहोस् भन्नु भनेको छ। अब एक नम्बरमा वोल्गुबुल तोछाकाम्यान त मिल्दैन, फुलम्यान पनि मिल्दैन, वोल्गुबुल फादुम्यान गर भने मिल्छ। फादुम्यान छेगा छन्यागुल साल्के हो, म साँझको खाना किन्छु भनेको है। कोरियामा चाहिँ खाना किन्नु भन्ने शब्द यो सादा भन्ने शब्द नै प्रयोग गरिरहेको हुन्छ। साल्के हो भने किन्ने छु, जस्तो म भात किन्ने छु भनेर भन्छ, अथवा साँझको खाना किन्ने छु, अथवा आज म छमसिम किन्छु भनेर भन्छ। भनेपछि तलब पायो भने मैले साँझको खाना किन्ने छु, छन्यागुल साल्के हो, किनभने फादुम्यान मिलो है। फादुम्यान भनेको पायो भने। सामुसिरे कार्यालयमा फुलम्यान त मिल्दैन, फादुम्यान गइसक्यो होइन, यो पनि भइसक्यो, यो त तपाईँको के को भयो, यहाँ फोगीको भइहाल्यो। अब फुलम्यान मिल्दैन है, सामुसिरे फुलम्यान मिल्दैन, तोछाक हाम्यान गरौँ, तोछाक हाम्यान चाहिँ मिल्छ, तोछाक हाम्यान। सामुसिरे तोछाक हाम्यान छनुवा एचुसे हो, फोन गरिदिनुहोस् है, फोन गरिदिनुहोस् भनेपछि मिल्यो त्यो ल। फारामी मानी हावा धेरै फुलम्यान चल्यो भने, फारामी फुल्दा भने के हो, हावा चल्नु। फारामी मानी फुलम्यान मुनुल थादुसे हो, ढोका बन्द गर्नुहोस्, ढोका लाउनुहोस्। यसरी हामीले म्यान उम्यानको प्रयोग गर्न सक्यौँ है। अब यीमा पनि जाउँ त, खुरिमुल फोको फोगिवा खाची थेवारुल वानसँग आस्यो, छौम फ्याङवने खाम्यान मोल हेया देऊ। पहिलोचोटि अस्पतालमा गयो भने के गर्नुपर्छ? छप्सु बुथ आस्यो। अब यहाँ बुथ भन्ने शब्द आएछ है, छप्सु बुथ, बुथ भनेको यहाँ पहिला भन्ने अर्थ लाग्छ है, पहिला, दर्ता पहिला गर्नुहोस् भन्नु भनेको। यो मान्छे गएर भन्दैछ अस्पतालमा पहिला गयो, अस्पताल पहिलोचोटि अस्पतालमा गयो भने के गर्नुपर्छ भन्दाखेरि दर्ता गर्नुहोस्, चित्रमा दर्ता गर्नेछ। अब हामी यहाँनिर जाउँ, यो तिनवटा पनि हेरिहालौँ त के के भनेको रहेछ है। थिल्लोबासी छिल्लो सिल्लो छिल्लो सिल्लो थुरागास्यो, थिल्लोबाजी उपचार कक्षतिर भित्र जानुहोस् भन भनिसकेपछि यहाँनिर चाहिँ छिल्लो सिल्ले थुरागास्यो है, छिल्लो सिल्ले थुरागास्यो ने आल्गे सुनेदा। यहाँनिर इरुमुल फुरुम्यान गर्नुपर्छ है, इरुमुल फुरुम्यान, फुरुदा बोलाउनु, फुरुम्यान भनेको बोलायो भने, नाम बोलायो भने उपचार कक्षतिर भित्र जानुहोस्, जहाँ डक्टर हुन्छ त्यो डक्टर भएको रुममा जानु पऱ्यो नि त होइन। हो, त्यहाँनिर सुत्न लाउँछ, बस्ने सुत्ने ठाउँहरू हुन्छ, उसले चेकअप गर्छ। ने आल्गे सुन्दा हजुर बुझेँ। अब यहाँनिर के यो हानगुक हो, हानगुक कोरियाको फोटो है। अब तपाईँले के गर्नुपर्छ, हानगुगे यहाँनिर चाहिँ रहेन रहेछ है, तपाईँको यहाँनिर दिएको रहेन रहेछ की पोइन्टहरू, यो यो हाल्नु, यस्तो चिज गर्नु भनेर रहेन रहेछ। हानगुगे खामेन मिलाएर तपाईँले आफै हाल्नु पर्यो। कोरिया गयो भने मोल हागो सिफयो के गर्नु जान्छ, छेजुदोए खागो सिफयो। ल नेल साने खालको हो, भोलि पहाडमा जानुहुनेछ। अब यो चाहिँ के छ, फिगा ओदा छ, फिगा ओम्यान गर्नुहोस्, फिगा ओम्यान आन खालको हो, जाँदिनँ होला, जान्न होला अथवा जाने छुइनँ भन्न भनेको। ल।
अब थेवाइल हेरौँ है। थेवाइलमा चाहिँ के छ त भन्दाखेरि यहाँ नर्स र एउटा बिरामी व्यक्ति दुईजना कुराकानी गर्दै गरेको देखिन्छ। त्यहाँ नर्स रहेछ एकजना। नर्सले के भन्दैछ त भन्दाखेरि 안녕하세요 저희 병원에 처음 오셨어요 भनेर भन्दैछ। 안녕하세요 저희 병원에 처음 오셨어요। नमस्ते, 저희 भनेको हाम्रो भनेको है, यहाँ चाहिँ हाम्रो अस्पतालमा, यहाँ उरी पनि भन्न सकिन्छ तर उरी भन्दा 저희 राम्रो हुन्छ भनेर अगाडि हामीले भर्खरै अगाडि पढिसक्यौँ। हम्बल फर्म अफ उरी भनेर त्यहाँ लेखेको थियो। हम्बल है, हम्बल भनेको एकदम अनोरिफिक फर्म भनेको उरीको। अनि हाम्रो अस्पतालमा पहिलोचोटि ओसेसयो भनेको आइसिनु भएको हो, आउनु भएको हो, आइसिया हो भनेर भनेको है, आउनु भएको हो। 안녕하세요 저희 병원에 처음 오셨어요? 네, 처음이에요 है। 네, 처음이에요 भनेको पहिलोचोटि हो। अब त्यस पछाडि आजिजाले त्यसो भनिसकेपछि पहिलोचोटि हो भनेपछि खानोसाले फेरि भन्छ खुरम 여기에 यहाँ 이름과 전화번호를 써주세요। खुरम त्यसो भए यहाँ यगिए अब केही दिँदैछ लेख्नुलाई होइन, इरुमवा 전화번호를 써주세요। 써주세요 भनेको चाहिँ के रहेछ त भन्दा सुदा लेख्नु हो होइन, अनि यो आजुदा अजुदा यजुदा हेजुदा भनेको यी दिनु है। आज आ अ य हे अनि प्लस जुदा भनेको यी दिनु भन्ने अर्थ लाग्छ है, यी दिनु। अब यहाँनिर सुदाको चाहिँ जस्तो तपाईँको के हुन्छ, इक्ताको इल्ग चुसेयो हुन्छ होइन हो। अनि अब हादाको हेचुस्यो है, यस्तो हुन्छ भने सुदाको चाहिँ सुम्निदा सयोतिर जान्छ है, सुम्निदा सयोतिर जान्छ। अनि यो आयो आयो यसमा चाहिँ तपाईँको इरेगुलरको नियम लाग्छ। अनि सुदाको सयो हुन्छ, अनि आ चुस्यो गर्दा सचुस्यो हुन्छ भनेको यो चाहिँ लेखिदिनुहोस् भन्ने अर्थ लाग्छ है, लेखिदिनुहोस् भन्न भनेको है, लेखिदिनुहोस्, लेखिदिनुहोस्। खुरम यज्ञ इरुमगा छन रुल सचुस्यो भनेको यहाँ त्यसो भने यहाँ नाम र फोन नम्बर लेखिदिनुहोस्। खुरिगो खुरिगो अनि सिनबुनचुङुल, सिनबुनचुङ भनेको चाहिँ परिचय पत्र, फोय चुस्यो भनेको देखाइदिनुहोस्, फोय जुदा भनेको देखाइदिनु है, फोय छुदा यो चाहिँ देखाइदिनु हो। अब तपाईँलाई के हुन्छ त भन्दाखेरि फोदा हेर्नु, फोइदा देखिनु, फोय जुदा देखाइदिनु, फोया चुस्यो देखाइदिनुहोस्। यो डायलगहरूलाई राम्रोसँग याद गर्नुहोस्। अनि यो सबै कुराहरू याद गर्दै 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 तपाईँहरू अगाडि बढ्नुपर्छ। पाठ 60 सम्मको हरेक सेन्टेन्सहरूलाई बुझ्ने, हरेक व्याकरणहरूलाई बुझ्ने, हरेक ठाउँमा कस्तो शब्दहरू बनिएको छ हैन, त्यो कुराहरू कस्तो वाक्यहरू बनिएको छ त्यो कुराहरू सबैलाई ख्याल गर्नुपर्छ। त्यसो भन्नु बित्तिकै सिनबुन्चोङ यगी इसयो भनेको सिनबुन्चोङ यहाँ छ ल लिनुहोस् भन्न भनेको है, here is my identification card भन्न भनेको छ है। सिनबुन्चोङ यगी इसयो, अगाडि हामीले यगी स्निदा भनेर पढाएका थियौँ है, त्यही कुरा हो। अनि त्यस पछाडि खानोसाले भन्छ छामसीमान किदारी सेयो, एकैछिन पर्खिनुहोस् है, एकैछिन पर्खिनुहोस्। खुरिगो इरोमोल फुरुमेन, अनि नाम बोलायो भने इरोमोल फुरुमेन नामलाई बोलायो भने छिल्लो सिल्लो भनेको उपचार, छिल्लो सिल भनेको चाहिँ के हो उपचार, छिल्लो सिल भनेको उपचार कक्ष, छिल्लो सुल्लो थुरागास्यो भनेको डक्टरको रुमतिर जुन उपचार गर्ने रुम हुन्छ, कोठा हुन्छ, त्यतातिर छिल्लो सिल भनेको कक्ष कोठा, छिल्लो सिल्लो रो लागो तिर, सिल भएपछि रो लाग्छ, सिल्लो हुन्छ, छिल्लो सिल्लो थोरागास्यो भित्र जानुहोस्, भित्र छिर्नुहोस् ने खामसाम्निदा हो। तपाईँहरू पनि हस्पिटलमा जानुभयो भने एकैचोटि तपाईँ डक्टरको रुममा जान पाउनुहुन्न, तपाईँहरू पहिला दर्ता गर्नुहुन्छ होइन, पुर्जी पाउनुहुन्छ, अनि तपाईँहरूको त्यहाँ क्युमा बसेको हुन्छ, अनि पालो एक एक गर्दै पालो गर्दै नाम बोलाउँछ है। अनि डक्टरले, अनि तपाईँको त्यहाँनिर एकजना नाम बोलाउने मान्छे हुन्छ, भित्र डक्टर हुन्छ होइन, छिल्लो सिलमा चाहिँ डक्टर हुन्छ। अनि त्यतिखेर तपाईँको नाम बोलाएपछि तपाईँ भित्र छिल्लो सिलतिर जानुहुन्छ, जहाँ चाहिँ डक्टर बसेको हुन्छ। अनि डक्टरले के गर्छ, छिल्यो गर्छ है, छिल्यो। अनि छिल्यो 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 गर्छ। छिल्यो भनेको चाहिँ तपाईँको चेक जाँचसहित औषधि उपचार पनि पर्छ, त्यसमा उपचार पनि भयो, चेक जाँच पनि भयो, यो सबै पर्छ है। अनि त्यस पछाडि छिल्यो गरिसकेपछि तपाईँ उपचारमा फलोअपमा गइराख्नुहुन्छ। अब चाहिँ तपाईँलाई छिल्यो भन्नु परेन, अब छिर्यो भन्दा हुन्छ, अब चाहिँ तपाईँको उपचार मात्रै हुन्छ हो। यस्तो खालको कुराकानीहरू छ। यसको कुराकानीहरू हामी सुनौँ है त, के भन्दो रहेछ सुनौ।
안녕하세요. 저희 병원에 처음 오셨어요?
네, 처음이에요.
그럼 여기에 이름과 전화번호를 써주세요. 그리고 신분증을 보여주세요.
신분증 여기 있어요.
잠시만 기다리세요. 그리고 이름을 부르면 진료실로 들어가세요.
네, 감사합니다.
ल, यो हामीले सुन्यौँ है। अब त्यस पछाडि थेदा भए फाए पनि हेरौँ। आजिजा सिनुन चिगुम अदिए इसयो, आजिजा सिनुन चिगुम फ्यङवाने इसयो है, अस्पतालमा छिन् नि त। फ्यङवाने छौम खाम्यान मुसी फिर्यो, फ्यङवाने छौम खाम्यान सिनमुन्चुङी फिर्यो भन्नु भन्नुहोस्। त्यस पछाडि छेसिथोन फेनल भर्याङ आयो थेवायो फोस्यो है, थेवायो फोस्यो। यसमा पनि गरौँ। यसमा के छ त भन्दाखेरि सिनमुन्चुङी अप्ता भनेको परिचय पत्र छैन। छप्सुरुल मोथादा भनेको दर्ता गर्न सकिँदैन, नसक्नु सिनमुन्चुङ। अब यहाँनिर त्यसै गरी सिनमुन्चुङी अप्सुम्यान छप्सुरुल मोथे हो भन्न सोधेको छ है। परिचय पत्र भएन भने दर्ता गर्न सकिन्न ने सिनमुन्चुङी फिर्यो। अब त्यसै गरी यसमा फोजागा अप्ता भनेको कुरुवा अथवा जुन संरक्षक अथवा गार्जेन होइन। तपाईँको फोजा भनेको हस्पिटलमा फोजा भन्नु भने जो कुरुवा हुन्छ उसलाई फोजा भन्छ है, सुरक्षा गर्ने अथवा हेरदेख गर्ने। फोजागा अप्ता सुसुरुल मोत्फात्ता अनि फोजा छ। अनि त्यस पछाडि यहाँ के गर्ने भन्दाखेरि फोजागा अप्सुम्यान सुसुरुल मोत्पादायो भन्न गर्ने। फोजागा अप्सुम्यान, फोजागा अप्सुम्यान, फोजागा अप्सुम्यान, फोजागा अप्सुम्यान, फोजागा अप्सुम्यान सुसुरुल, यहाँ छप्सुको ठाउँमा छप्सुरुल के अरे सुसुरुल मोप्पादायो अनि ने सुसुरुल ए होइन फोजागा फिर्यो भन्नुपर्ने रहेछ है, फोजागा फिर्यो भनेर चाहिँ बनाउनु पर्ने रहेछ। ल अब त्यस पछाडि हामी तलको जाउँ फारुममा। यो चाहिँ फारुम चाहिँ अब तपाईँहरूले यो फाछीमा पढेकै कुरा हो है, फाछीमा पढेकै कुरा हो, सजिलो छ, त्यस्तो गाह्रो केही छैन यसमा। यसमा चाहिँ के छ त भन्दाखेरि यो होइन यो यिनीहरू जति पनि छ यहाँ भएकाहरू यी व्यञ्जनहरू चाहिँ शब्दको सुरुमा आउँदाखेरि होइन फर्स्ट कन्सोनेन्ट लेटर भएर आउँदाखेरि चाहिँ एक आपसमा फरक गरी उच्चारण हुन्छ अरे है। थारुगे भनेको फरक गरी, फारुम थेनुन्दे भनेको उच्चारण हुन्छ। ए यो के भयो, यो था भयो, यो चाहिँ था अलिकति चर्को फरक छ, हेर्दा उस्तै था था भए पनि यसको र यसको पनि उच्चारण फरक छ है। यो सा, यो सा है, यो छा, यो छा है, अलिकति यो छा, यो छा भन्ने अलिकति फरक फरक उच्चारण छ। तर छोङसङ भनेको अन्तिममा अथवा फाइनल कन्सोनेन्ट भएर आउँदा, छोङसङ भनेको चाहिँ फाइनल कन्सोनेन्ट भएर, छोङ भनेको अन्तिम कन्सोनेन्ट भएर अथवा अन्तिम अक्षरमा आउँदाखेरि चाहिँ सबैको चाहिँ तपाईँको विस्फोट नहुने खालको चाहिँ यो दको रूपमा उच्चारण हुन्छ, द भन्दा पनि यसलाई तको रूपमा उच्चारण हुन्छ भनेर भनौँ है त। के भन्छ त हेर्नु त, यो थात्ता यसको पनि त नै उच्चारण भयो है, यो फात फात यो पनि त उच्चारण, यो ओत है, यो ओत ओत, यो इत्ता त नै भयो, यो नात, यो कोत। अब सबैमा एउटै उच्चारण भयो क्या, हेर्नु त है, यसमा पनि त भयो, यसमा पनि त भयो, यसमा पनि त भयो, यो सबैको त उच्चारण हुन्छ है। भनेपछि फाच्छिममा आयो यो पनि यो त भयो, यो पनि थ त भयो, थ पनि त हुन्छ, यो पनि त, यो पनि त, यो पनि त, यो पनि त, यी सबैको उच्चारण फाइनल कन्सोनेन्टमा आउँदा चाहिँ त उच्चारण हुन्छ भन्न भनेको हो है। अब हामी यसलाई छोडिदिउँ है, यो त्यति धेरै इम्पोर्टेन्ट पनि छैन। अब अहिमा हेरौँ नि त, सिन्से मित छुङसाङ खल्यान अभि भन्न भनेको छ शरीर तथा लक्षणसँग सम्बन्धित, लक्षण सम्बन्धित शब्द। अब यहाँनिर तपाईँलाई यो पुरानो पाठमा पनि पढेकै हो होइन, मिनिङहरूमा मिनिङ बुकमा छँदैछ, मैले यसलाई धेरै लगाइनँ। मरी भनेको टाउको, अब कपाल भन्ने नि अर्थ लाग्छ, तर यहाँ चाहिँ टाउको भन्ने बुझौँ। नुन भनेको आँखा, खो भनेको नाक, इप भनेको मुख, ई भनेको दाँत, अलगुल भनेको अनुहार, खुई भनेको कान। त्यसै गरी यहाँनिर अरू छ हेरौँ, अरू के के छ त हेरौँ। त्यसै गरी यहाँनिर खासुम भनेको चेस्ट है, अक्के भनेको काँध, फाल भनेको पाखुरा, सोन भनेको हात, मोम भनेको शरीर, फे भनेको पेट, मुरुप भनेको घुँडा, फाल भनेको खुट्टा है, एङ्कल भनेको गोलीगाँठो, ए एङ्कल अरे फालमोक, एङ्कल भनेर भनिन्छु, फालमोक भनेको गोलीगाँठो, थारी भनेको खुट्टा है, अनि सोनकाराक भनेको हातको औँला, सोनमोक भनेको नाडी हैन, अनि हरी भनेको चाहिँ तपाईँको के हो भनेको कम्मर है, कम्मर भयो, ढाड अथवा कम्मर। यी सबै कुराहरू तपाईँहरूले मिनिङमा पढिहाल्नुहुन्छ। अनि यहाँनिर छुङसाङको बारेमा पनि अलिकति दिएको रहेछ लक्षणको। खाम्गिए खल्लिँदा रुगा लाग्नु, मरिगा आफुदा टाउको दुख्नु, फेगा आफुदा पेट दुख्नु, थारिल थात्सिँदा भनेको खुट्टामा चोट लाग्नु, खुट्टा चोट लाग्नु, नुनफेङ्गी नादा भनेको आँखाको रोग लाग्नु है, आँखाको रोग आउनु भनेको नुनफेङ्गी नादा भन्छ है, नुनफेङ्गी नादा। ल यो चाहिँ आँखाको रोग, नुन भनेको आँखा, फ्याङ भनेको रोग। भान्जा भनेको चाहिँ बिरामी है, र भान्जा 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 भनेको बिरामी। अब तपाईँलाई यहाँनिर के हो त भन्दाखेरि है, यहाँनिर भान्जा भनेको बिरामी, बिरामी भन्ने आधा, उन्जन आधा भनेको ड्राइभ गर्नु है, अनि छादा भनेको चाहिँ चिसो हुनु। ल यो छादा भनेको चाहिँ हुन चाहिँ यसको अर्थ धेरै लाग्छ है, यो यहाँ चाहिँ चिसो हुनु हो, छादा अथवा छागाप्ता भनेको चिसो हुनु। अनि छादाको अरू अर्थ पनि लाग्छ, धेरै अर्थ लाग्छ होइन। अब छादा भनेको तपाईँको ग्यास भरिनु, भरिनु भन्ने पनि अर्थ लाग्छ, अनि छादा भनेको लगाउनु भन्ने अर्थ पनि लाग्छ, जस्तो होइन सोनमुख सिगेरुल छादा होइन, फेल्थुरुल छादा लगाउनु भन्ने अर्थ पनि लाग्छ, छादा लात्तले हान्नु भन्ने अर्थ पनि लाग्छ होइन। तुक तुक छादा भनेर हामीले अगाडिको पाठमा पढेको थियौँ, त्यो भनेको लात्तले ड्याङ ड्याङ हिर्काउनु भन्ने अर्थ दिन्थ्यो होइन, त्यस्तो अर्थ थियो। अब छादा भनेको धेरैवटा अर्थ लाग्छ, यहाँनिर चाहिँ चिसो हुनु भनेर है, छादा अथवा छागाप्ता पनि हुनसक्छ है, छागाप्ता भनेको पनि चिसो हुनु। अब खुरीमुल फोको फोगिबा खाची थेवारुल वानसँग हो, अधिगा आफायो कहाँ दुख्छ, मरिगा आफायो, अधिगा आफायो, फेगा आफायो, अधिरुल थाच्छ सयो, थारिल थाच्छ सयो, अधिरुल थाच्छ सयो, सोनुल थाच्छ सयो भन्नुहोस्। अब हामी मुनप बिमा जाउँ, जी मास्यो, जी मास्यो नुन थुङ्साए पुच्छ होइन, हेर्नु त थुङ्साए पुच्छ भनेको चाहिँ के हो, जी मास्यो चाहिँ क्रियामा जोडिएर है, क्रियामा मात्रै जोडिन्छ है, यो चाहिँ हेङ्गुसामा जोडिँदैन, थुङ्सामा मात्रै जोडिन्छ। अनि त्यस पछाडि अत्तन हेङदोङुल कुनै कामलाई हाजी मालगसुल भनेको चाहिँ, हाजी मालगसुल भनेको नगर्ने भन्ने कुरालाई होइन, हाजी माल्दा भनेको नगर्नु हो, हाजी माल्दा भनेको नगर्नु, हाजी मालगसुल भनेको नगर्नेवालालाई है, यो लउल लागेपछि के हुन्छ, नेवाला भन्ने अर्थ लाग्छ। हाजी मालगसुल भनेको नगर्नेवालालाई योछङ हागना अनुरोध गर्ने अथवा अत्तन हेङदोङुल भनेको कुनै कार्य हाजी मोत्थाको, हाजी मोत्था दोहोरोको रहेछ, गर्न नसक्ने गरी चाहिँ खुम्जी हाल्दै निषेध गर्दाखेरि प्रयोग गरिन्छ। यो जी मोत्थादा भनेको गर्न नसक्नु। अब जी मोत्था दोहोरोक भनौँ भने के अरे हाजी मोत्था दोहोरोक भनौँ भने गर्न नसक्ने गरी खुम्जी हाल्ते निषेध गर्दाखेरि प्रयोग गरिन्छ अरे है। जी मास्यो is attach to a verb to request that someone not do something or to prohibit an action भन भने चाहिँ यगिए आन्ची मास्यो है, यहाँ नबस्नुहोस्, आन्ची मास्यो आन्ता बस्नु। अनि त्यसमा जी मास्यो आन्ची, यो जी मास्यो लागेको है, आन्ता बस्नु। अनि जी मास्यो लागेको भनौँ न, मास्यो लागेको है, नबस्नुहोस्, बस्नको लागि के अरे निषेध गरेको भनेको है। सिनबारुल सिनको फाङे थुरागाजी मास्यो, जुत्ता लगाएर कोठामा भित्र नजानुहोस्, निषेध गरेको हो हैन। हाजी माल्दा भनेको नगर्नु, हाजी मालगसुल भनेको तपाईको यो नगर्ने कुरालाई, नगर्नेवाला कुरालाई भनेको है। यो सँग अनुरोध गर्ने अथवा कुनै कार्य गर्न नसक्ने गरी हाजी मोत्थादोरक गर्न नसक्ने गरी खुम्जी हाल्थे, खुम्जी गरिरहेछ। नुनी मानी ओल्ते नुन, हिउँ धेरै आउँदाखेरि चाहिँ थुङ्सान हाजी मासे हो, हाइकिङ नगर्नुहोस्, ट्रेकिङ नगर्नुहोस् भन्न भनेको है। ल यो अब जी मासेको पनि हामी प्र्याक्टिस गरिहालौँ त। खुरिमोल फोगो फोगिवा खाची मुन्जाङल वानसँग हाँसे हो। मोगी आफुमेन छागाउन छुसुरुल मासीजी मासे हो है। घाँटी दुख्यो भने छागाउन छागाप्ता चिसो हुनु, यहाँ छान जुसुरुल भन्दा पनि हुन्छ है, छादाबाट छान बनाउँदा पनि हुन्छ, छादा पनि चिसो हुनु, छागाप्ता पनि चिसो हुनु, यो चाहिँ छागाप्ताबाट छागाउन भएको है। ल छागाउन जुसुरुल मासीजी मासे हो है। त्यसै गरी हामी जाउँ मानी फिगोन हामीन उन्दोङ आधा छ, उन्दोङ हाजी मासे हो है। धेरै थकित भयो भने उन्दोङ हाजी मासे हो, उन्दोङ हाजी मासे हो गर्नु पर्यो। अब मेउन उम्सिगुल मक्ता छ, फेगा आफुम्यन मेउन उम्सिगुल मक्ता छ, मक्ची मासे हो गर्नुहोस् है, मक्ची मासे हो नखानुहोस्। पेट दुख्यो भने पिरो खानेकुरा नखानुहोस्, निषेध गर्दैछ हैन। कुनै पनि काम नगर्नको लागि चाहिँ निषेध गरेको हो भन्ने पढ्यौँ हामीले। 3 नम्बरमा नुनी आफुम्यान आँखा दुख्यो भने टेलिभिजन उल खोदा छ, टेलिभिजन उल फोजी मासे हो, टेलिभिजन नहेर्नुहोस् है। टेलिभिजन उल अनि फोजी हैन, फोजी मासे हो गरेर गर्नुहोस् ल। अब खुरिमोल फोगो फोगिवा खाची थेवारुल वानसँग आसे हो, सोनुल थाच्या सयो खुरम अनुरुन योरिरुल हाजी मासे हो। ल यस्तै यस्तै खालको अरू पनि बनाउनु। हातमा चोट लाग्यो, त्यसो भए आज चाहिँ कुकिङ नगर्नुहोस्। अब यहाँनिर छुसारुल माजा सयो भनेको सुई लगाएँ, खुरम ओरुनुल स्यावा हाजी मासे हो। स्यावा आधा भनेको के हो? नुहाउनु। अनि तपाईँले यसमा चाहिँ के गर्नुहोस्, स्यावा हाजी अनि मासेयो भन्नुहोस्, ननुहाउनुहोस्। त्यसै गरी सोनुल सुरुल मासे सयो रक्सी पिएँ खुरम ओनुरुन उन्जन हाजी मासे हो है। उन्जन हादा ड्राइभ गर्नु, उन्जन हाजी मासेयो गरेर गर्नुहोस् ल। त्यसै गरी थारीका मानी आफायो खुरम ओनुरुन, ओनुरुन नलेखे पनि हुन्छ, लेखे पनि हुन्छ। ओनुरुन सान्छेक आधा छ, सान्छेक हाजी मासे हो अथवा खच्ची मासे हो गर्दा पनि हुन्छ है, खच्ची मासे हो है। अझै छामुल मोच्चासय हो, मोच्चासय उच्चारण चाहिँ मोच्चासय हुन्छ है। यो स यो यता पनि च नै आउँछ है। अझै छामुल मोच्चासय हो, हिजो निन्द्रा सुत्न सकिनँ, हिजो छामुल छादा सुत्नु, छामुल मोच्चादा सुत्न नसक्नु, छामुल मोच्चा सुत्न सकिनँ। कुरम ओनुरुन आज चाहिँ खफिरुल मासिजी मासे हो, मासिजी मासे हो। कफी खायो भने, कफी धेरै खायो भने निन्द्रा लाग्दैन नि त, त्यही भएर आज चाहिँ कफी नपिउनुहोस् भनेर भन्दैछ है। ल अब हामी जाउँ त तल के छ फेरि अरू हेरौँ। थेवाईमा जाउँ। थेवाईमा के भन्दैछ, अधिका आफूसे हो, कहाँ दुख्छ हजुरलाई, कहाँ दुखिस्या छ अथवा कहाँ दुख्छ भनेर आदरार्थी बनाएको। अधिका आफायो भन्दा नि हुन्छ, तर आफू सिधा बनाएर आफूसे हो, अधिका आफूसे हो। मोगी नमु आफुगो, मोगी नमु आफुगो भनेको घाँटी ज्यादै दुखेर महरिदो आफायो, टाउको पनि दुखेको छ भन्नु भने टाउको पनि दुख्छ। यो जुम खामगी वान्जागा मानायो, आजकल रुगाको बिरामीहरू, वान्जा भनेको बिरामी हो, पेसेन्ट हो होइन, हो पेसेन्ट हो। अनि त्यस पछाडि आजकल चाहिँ के भन्दैछ त भन्दाखेरि रुगाको बिरामी धेरै छ मानायो। अन्जे बुथ आफू शेष कहिलेदेखि दुखेको हो भनेर भन्दैछ। अझै बुथ आपासय हिजोदेखि दुखेको हो। अब के भन्दैछ डाक्टरले, उइसाले के भन्छ, उइसाले छबाङजङ्गल थुरिल के हो भनेको छबाङजन चाहिँ तपाईँलाई म दिनेछु भनेर भनेको है। थुरिल के हो, थुरिँदा टक्र्याउने छु। अगाडि चाहिँ के भन्थ्यो, छिल्लो सिलमा भित्र जानुहोस् भनेर भन्दै थियो नि त, अनि भित्र गएर डाक्टरसँग पनि उपचार गर्दैछ। नाम बोलायो भने भित्र गएर उपचार गर्नुहोस् भनेर भन्दै थियो, अनि अहिले चाहिँ भित्र गएर डाक्टरले हेर्दैछ यसरी। यसलाई चाहिँ छिन्छाल भन्न भन्छ है, छिन्छाल। अनि यसलाई छिल्यो भन्नुपर्छ।
छबाङजङ्गुल थुर्कियो, छबाङजन दिनेछु, यागुल थुसीको औषधि खाएर थुसिदा भनेको आधारार्थी है मक्ताको। तातुथान मुरुल भनेको तातो पानीलाई धेरै पिउनुहोस्। अब तातो पानी खानु पर्यो नि त रुगा लागेपछि होइन। अनि खुरिगो अनि मारुल मानी हाजी मासे धेरै नबोल्नुहोस्, धेरै नबोल्नुहोस् है। ने आल्गेसुमिदा, किन घाँटी दुखेको छ धेरै बोल्नु भएन नि त होइन। ने आल्गेसुमिदा भनेर चाहिँ यहाँ कुराकानी भयो। अब यसको हामी लिसनिङ सुनिहालौँ, के के भन्दो रहेछ लिसनिङमा सुनौँ है त। ल यही कुराहरू भन्नु।
어디가 아프세요?
목이 너무 아프고 머리도 아파요.
요즘 감기 환자가 많아요. 언제부터 아프셨어요?
어제부터 아팠어요.
처방전을 드릴게요. 약을 드시고 따뜻한 물을 많이 드세요. 그리고 말을 많이 하지 마세요.
네, 알겠습니다.
अब यहाँ हेर्दाखेरि छायासिन अदिए आफायो मोगी आफायो होइन, मोक्वा मरिदो आफायो होइन, मोक्वा मरी रुल मरिगा आफायो भन्न भनौँ न, मोक्वा मरिरुल आफायो भन्न भनौँ। त्यसै गरी छायासिनुन मोसुल हाम्यान देओ, छायासिनुन मोसुल हाम्यान आन्देओ चाहिँ रहेछ है। म के गर भने हुँदैन, छायासिनुन मारुल मानी हाम्यान आन्देओ भन्नुहुन्छ है। कुराकानी धेरै गऱ्यो भने हुँदैन। छेसिदैन फ्यानल वारेङ आयो थेवाए फोस्यो छ। अब यहाँ के भन्दैछ, फेगा आफुदा छान उम्सिकुल मक्ता। छान उम्सिक भनेको चाहिँ के रहेछ, चिसो खाना है। छागाउन उम्सिक भन्दा पनि हुन्छ, दुईटा छ नि त चिसोको, चिसो हुनु भनेर त होइन। छागाप्ता, छागाप्ता पनि भन्न मिल्यो अनि छादा पनि भन्न मिल्यो क्या। त्यो भएको भएर यसबाट चाहिँ तपाईँले छागाउन बनाउनु पर्यो है, छागाउन, अनि यसलाई चाहिँ छान बनाउनु पर्यो, नउन लाउँदाखेरि एक्जेक्टिभ बनाउँदाखेरि है। अब फेगा आफुदा छान उम्सिकुल मक्ता, फेगा आफायो भनेर भन्ने अनि फेगा आफुम्यान छान उम्सिकुल मक्ची मासे हो ने कुरल के हो। त्यसै गरी यहाँनिर अब फेरि गाले भन्छ थारिरुल थाच्यसयो भनेको घुँडा के अरे टाउ खुट्टामा चोट लाग्यो। अनि त्यस पछाडि थारिगा थाच्यसुम्यान है, थाच्यसुम्यान मानी खच्ची मासे हो गर्नु है, मानी खच्ची मासे हो गर्ने ने कुरल के हजुर त्यसै गर्नेछु भनेर बनाउने। अब हामी यो गान फ्यानमा जाउँ है, यसलाई सकिहालौँ। यो गान फ्यानमा चाहिँ के छ, म उपयोगी अभिव्यक्तिमा चाहिँ फुक सुइसेयो भनेको छ है। फुक भनेको चाहिँ मस्त भनेको अथवा मजाले भनेर भनेको है, मजाले, मजाले अथवा मस्तसँग भन्न भनेको है, मस्तसँग अथवा मजाले भन्न भनेको। प्राय गरी डक्टरहरूले चाहिँ के भन्छ त भन्दाखेरि हुन त कोरियनहरूले त्यति मजाले आराम गर्न पनि पाउन्नन् होइन, पाउँदैन उनीहरूले। अनि यस्तो अब बिरामी भएको बेला चाहिँ मस्त साथले अथवा मजाले आराम गर्नुहोस् भन्छ। यो फुकको अर्थ चाहिँ त्यस्तो हुन्छ, फुक भन्ने चाहिँ त्यस्तो अर्थ लाग्छ। फुक अनि सुइदा भनेको आराम गर्नु हो, अनि सुइदाको दा हटाएर हामीले सेउ सेउ लगायो भने सुइसेउ हुन्छ। फुक सिसेउ भनेको चाहिँ मस्त आराम गर्नुहोस् भनेको। मरिगा नमु आफायो, टाउको धेरै ज्यादै दुख्यो, टाउको ज्यादै दुख्यो, अनि याङमक्को फुक सिसेयो। याङमक्को, यसको चाहिँ याकमक्को उच्चारण हुन्छ हुन चाहिँ के अरे लेख्न चाहिँ होइन, याकमक्को, तर ग पछाडि यता न म न र म आयो भने यसको उच्चारण पनि ङ गरिन्छ। अनि यसलाई त तपाईँले के भन्नुपर्छ, याङमक्को भन्नु है, याङमक्को, याङमक्को, याङमक्को फुक सिसेयो अथवा सिसेयो भनेको सुनिन्छ है। सुन्न चाहिँ याङमक्को फुक सिसेयो भनेको चाहिँ औषधि खाएर मस्तसँग आराम गर्नुहोस् भन्ने अर्थ लाग्छ। यो फुक सिसेयो भनेको चाहिँ धेरै नै प्रयोग गरेको सुनिन्छ क्या कोरियामा। त्यो भएर पनि तपाईँलाई पनि यो एउटा युयोङान फ्यन युजफुल एक्सप्रेसन अथवा यसलाई चाहिँ तपाईँले फ्रेज भन्नु न, कोरियन फ्रेज चाहिँ हरेक ठाउँमा लास्ट लास्टतिर छङ्बोभन्दा अगाडि, मुनुवा वा छङ्बोभन्दा अगाडि राखिदिएको हुन्छ युयोङान फ्यन भनेर है। ल अब हामीले हानगुगे उइरो छेगे भन्ने रहेछ मुनुवा वा छङ्बो, यो चाहिँ हामी भोलिको क्लासमा लिएर आउँछौँ। आजको क्लास हामी यतिसम्म मात्रै गरौँ है, अर्को क्लासमा फेरि भेट हुने नै छौँ। तर तपाईँहरूले सब्सक्राइब चाहिँ गर्नुपर्छ है भिडियोलाई। सब्सक्राइब नगरिकन हेर्नुभयो भने चाहिँ त्यो के हुन्छ त भन्दाखेरि तपाईहरुले म माथि अन्याय गरे जस्तो हुन्छ। किन भन्दाखेरि हामी तपाईहरुको लागि यत्रो मेहनत गरी गरी भिडियो बनाउँछौँ। अब तपाईको के हुन्छ त भन्दाखेरि फिजिकल क्लास गर्दा गर्दै भिडियो बनाउँदाखेरि त्यहाँनिर अब विभिन्न कुराहरू, समस्याहरू, टेक्निकल समस्याहरूदेखि लिएर धेरै विद्यार्थीहरू हुन्छ अनि त्यो बनाउन अलिक अप्ठ्यारो हुन्छ, किनभने विद्यार्थीलाई उठाएर सोध्नुपर्ने हुन्छ हैन, उनीहरूसँग इन्टरेक्सन गर्नुपर्ने हुन्छ। अनि त्यो भएर म चाहिँ छुट्टै तपाईहरुको लागि भनेर स्पेसल तपाईहरुकै लागि मात्रै भनेर लाइभमा नआइकन रेकर्डेड भिडियोहरू लिएर आउने गर्छु। त्यसको लागि मैले तपाईहरुको लागि छुट्टै समय छुट्याउनुपर्छ। अब यति थकित भएको बेलामा पनि म हजुरहरूको लागि भनेर भिडियो बनाइरहेको हुन्छु, तर हजुरहरूले सब्सक्राइब र लाइक चाहिँ गरिदिनुपर्छ हैन। अनि कमेन्ट, योभन्दा अगाडि दुईजना मित्रहरूले धेरै कमेन्ट, राम्रो कमेन्ट गर्नुभएको थियो, त्यो कमेन्टले गर्दा म उत्साहित भएको छु हैन। तपाईहरु अरू साथीहरूले पनि कमेन्ट गरिदिनु होला। सबै साथीहरूले कमेन्ट गरेर भिडियोलाई धेरै साथीहरूको माझमा पुर्याइदिनको लागि सहयोग गर्नुहोला भन्दै आजको कक्षाबाट पनि बिदा हुन चाहन्छु। अर्को कक्षामा फेरि भेट्ने बाचाका साथ यहाँहरूलाई नमस्ते भन्दै हैन, धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। 감사합니다।